गएको केही हप्तादेखि हामी यस वचनको सिरिजलाई हेर्दै आएका छौँ, जसको शीर्षक रहेको छ चर्च किन चाहियो। अनि स्थानीय मण्डली क्रसवे चर्चको दर्शनको भागहरू हामी हेरिरहेका छौँ। आजको विषय चाहिँ मण्डली क्रसवे चर्च अनुग्रहको इनार हो। अनि यो दर्शन जुन उल्लेख भएको छ त्यसको भागहरू हामी अध्ययन गरिरहेका छौँ। अनि दर्शनको पहिलो भागले भन्दछ कि क्रसवे चर्च चाहिँ अनुग्रहको इनार हो, जसबाट उगाएर सेवा गर्दा नेपालको 75 जिल्लामा ख्रिस्ट केन्द्रित समाजहरू निर्माण हुनेछन्। अनि यो दर्शनको भन्नुपर्दा पहिलो भाग क्रसवे चर्च हामी स्थानीय मण्डली र नेपाली रिफर्म मण्डली हामी अनुग्रहको इनार हौँ, जसबाट उगाएर सेवा गर्दा ख्रिस्ट केन्द्रित समाजहरू निर्माण हुनेछन्। किन आवश्यकता पर्यो कि यहाँ स्थानीय मण्डली क्रसवे चर्च बनिनु? अनि यो चाहिँ एउटा चित्र हाम्रो दिमागमा आउँदछ कि अनुग्रहको इनार हो यो स्थानीय मण्डली। अनि काठमाडौँमा, नेपाल देशमा किन खाँचो पर्यो? किनभने प्रियहरू, हामी बस्ने समाज, हाम्रो जगत चाहिँ अनुग्रहविहीन मरिरहेको अवस्था छ। किनभने तपाईँ र म बस्ने मुलुकमा चाहिँ अनुग्रहको खडेरी लागेको छ। यहाँ अनुग्रहको अनिकाल छ। यो अनिकाल अनि खडेरी लागेको समाजमा बस्दाखेरि एउटा नेपाली व्यक्तिको सपना कस्तो बन्दो रहेछ, एकछिन मसँग विचार गर्नुहोस्। मैले जीवनमा कमाइ गर्नुपर्छ, मैले जीवनमा कमाउनु परेको छ। एक नेपालीको दर्शन, जीवनको धोको, जीवनको अंश हिस्सा यसले बनिएको छ। मैले जीवनमा कमाइ गर्नुपर्छ, के के गर्नुपर्छ, कहाँ कसरी पुग्नुपर्छ र कसरी यी 10 नङ्ग्रा खियाएर जीवनले भ्याएसम्म शरीर, दिमाग, शिक्षा, खुबी, नेटवर्क, पहुँचले भ्याएसम्म मैले सोर्नुपर्छ, ताकि मैले समाजलाई देखाएर छोड्छु। मलाई हेला गर्ने होइन, गरिब छु, अशिक्षित छु, नजान्ने छु, थोरै छ, गाउँमा हुर्क्यो बस्यो भनेर हेला गर्ने मलाई पखलास। अनि यो पखलासबाट आँटेको जीवन चाहिँ एउटा नेपालीको हुँदो रहेछ। अनि उसले आफ्नो 10 नङ्ग्रा, आफ्नो एउटा जीवनले भ्याएसम्म कमाएर, सोरेर, बटुलेर जीवनलाई समाजको अगाडि प्रस्तुत गर्ने धोको पखलासबाट जिएको जीवन एउटा नेपालीको रहेछ। होला, उसले कमाइ गर्छ, उसले सोच्छ आफूले भ्याएसम्म सोर्छ, बटुल्छ, समाजलाई देखाउँछ पनि होला। अनि भित्र विचार आइरहेको थियो, भयङ्कर सक्सेसफुल नेपाली ऊ थपक्क लगाएर युरोपमा झारिदिनुहोस्, उसको कौडीहरूको कति हुन्छ होला गिन्ती, उसको सान, उसको चाहिँ पुरा हाबी, समाजले देखाएको कुरो त्यहाँ गएर त अनर्थ हुन्छ, थोपै अर्थ लाग्दैन। एउटा हाँसो लाग्ने एउटा भित्र मैले सोचेको कुरो चाहिँ। तर हामी नेपाली त नेपाली हौँ, यही छौँ। तपाईँ र म पनि त्यो पोखरीमा जन्मे हुर्केको कारणले गर्दा, अलि राम्रो पोखरी भने मैले कुवा भन्नुपर्ने थियो है, बुझ्नुहुन्छ नि। म पनि त्यही कुवामा हुर्केको हुँ अनि मेरो दिमाग, मेरो जीवन त्यसरी नै बनेको छ। जति सोर्यो समेट्यो म र मेरो 4 पुस्तालाई पुग्ने गरी मैले जीवनमा सँगाली राख्नेछु। अनि त्यो पोखरी, त्यो कुवाबाट बाहिर बाल मतलब, यस्तो विचारले हामी हुर्केका छौँ। काठमाडौँको सडकहरूमा म साह्रो विचार गर्दै हिँड्छु हौ, यस्तो दामी दामी गाडीहरू छ, यस्तो भयङ्कर घरहरू छ, यस्तो सबै है हुने खानेको चाहिँ एकदम हाबी भरिभराउ छ, तर सरकार चाहिँ साह्रै गरिब छ, साह्रै गरिब। है, हुन त गरिब नै त होइन, तर गरिब मनस्थितिले बनेको कारणले गर्दा सडकहरू लाचार, जथाभावी, गरिबहरू जथाभावी छन् है, विधवाहरूको वास्ता छैन। अनि पत्रिका खोलेर हेर्छु है, हिजो हेर्दै थिएँ, झापाबाट अमेरिका जानुपर्ने चाहिँ हाम्रो नयाँ नीतिले, नाम त लिन नहालौँ, नयाँ नीति, अमेरिकाको नयाँ नीतिले चाहिँ 120 दिनसम्म बन्द, कुनै पनि रेफ्युजीहरू। हामी त मागी खाने मान्छेहरू हौँ। कस्तो विचार, कस्तो विचारधाराले हाम्रो मुलुक बनेको छ भन्ने कुरा मैले चर्चा गर्न चाहेको प्रियहरू, जहाँ अनुग्रहको खडेरी लागेको छ। म सोध्छु त मेरो आफ्नो जीवन सानो दूरबिनले हेरेर अनि भोलि कुछ कसैलाई देखाउँछु भन्ने हिसाब किताबले हामीले जिएको जीवन चाहिँ त्यो कुवा, त्यो समाज, त्यो पोखरी जहाँ चाहिँ अनुग्रहको खडेरी छ। आज तपाईँ र म मण्डलीमा बसिरहेका छौँ, त्यो स्थितिबाट उक्लन पर्ने आवश्यकता छ। आमेन। त्यो परिवेश, त्यो पोखरीको विचारधाराबाट हामी माथि उक्लनु पर्नेछ प्रियहरू। यस कारणले वचन बाइबलले तपाईँ र मलाई सिकाउँदछ कि हामीले अब हाम्रो जीवन विचारहरू कसरी परिवर्तन गर्ने। हामी केही कुराहरू हेर्नेछौँ प्रियहरू, ताकि हामीले बुझ्न सकौँ कि यो अनुग्रहमा बोलाइएको समाज, हामी अनुग्रहको इनार हौँ भनेको अर्थ चाहिँ के हो त। यूहन्नाले भन्दछन्, मसँग पल्टाउनुहोस् आफ्नो बाइबलमा, यूहन्ना 1 अध्यायमा येशू ख्रीष्टको जीवनलाई परिभाषा दिनु, येशू ख्रीष्टको जीवनलाई है इन्ट्रोडक्सन दिनु पर्दाखेरि यूहन्ना भन्नुहुँदछ कि आदिमा परमेश्वर वचन हुनुहुन्थ्यो, वचन देहधारी हुनुभयो, परमेश्वरसँग हुनुहुन्थ्यो र परमेश्वर नै हुनुहुन्थ्यो। येशू ख्रीष्ट आदि सृष्टि अघि परमेश्वर नै हुनुहुन्थ्यो। अनि उहाँ 14 पदमा अनि वचन येशू ख्रीष्ट देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। येशू ख्रीष्ट हाम्रो समाजमा, हाम्रो कुवामा, हाम्रो पोखरीमा किन हाम फाल्नुभयो भनेर सोध्नु पर्दा यूहन्नाले भन्दैछ ताकि परमेश्वर शरीरमा आइकन तपाईँ र मेरो घर छेउमा आफ्नो डेरा बसाल्नुभयो भनेको त्यो शब्द चाहिँ उसले आफ्नो पाल हाम्रो नजिक टाल्नुभयो, तपाईँ र मेरो डेराको साथमा उहाँले आफ्नो डेरा थाप्नुभयो ताकि परमेश्वरको अनुग्रह र सत्यताले पूर्ण भई उहाँ आउनुभयो, पिताबाट आउनुभएको थियो। 16 पदमा उहाँका अनुग्रहको पूर्णताबाट येशू परमेश्वरले येशू ख्रीष्टतिरबाट दिनुभएको उहाँको अनुग्रहको पूर्णताबाट, उहाँको अनुग्रहको भरिपूर्णताबाट हामीले, तपाईँ र मैले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। हाम्रो खडेरी लागेको खोक्रो रित्तो भाँडाहरूमा येशू ख्रीष्ट आएर आफ्नो अनुग्रहले थप अनि थप थालमा लगेर दोस्रो पटक थापेर थपी चुली उहाँले हामीलाई दिनुभएको छ। 17 पद, किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। येशू ख्रीष्ट यो संसारमा आउनुको अर्थ चाहिँ यो थियो कि परमेश्वरको अनुग्रह तपाईँ र मैले प्राप्त गर्न, देख्न, बुझ्न सकौँ। एउटा परिभाषा, अनुग्रह भनेको मान्छेले सोच्छन् दया होला, कृपा होला, अनि त्यस्तै खालको शब्द हो। कसैलाई दया देखाउनु, कृपा देखाउनु, कसैलाई है वास्ता गर्नु, केही कुरा दिनु, सित्तैमा पाउनु कुराहरू छन् भनेदेखि। तर एउटा मैले परिभाषा बनाएको छु कि मलाई असम्भव तर मलाई अति आवश्यक कुरा सित्तैमा पाउनु चाहिँ अनुग्रह हो। जुन कुरो मलाई असम्भव छ प्राप्त गर्नु, तर मेरो जीवनको लागि अत्याधिक नभई नहुने कुरो छ भने त्यो मैले सित्तैमा पाउँछु भने त्यो चाहिँ अनुग्रह हो। परमेश्वरले येशू ख्रीष्टद्वारा हामीलाई त्यो कुरा दिनुभयो जुन कुरो हामीलाई प्राप्त गर्न असम्भव थियो, तर जिउनको लागि अति आवश्यक नभई नहुने कुरो थियो, उहाँले सित्तैमा दिनुभयो। पहिलेको समय मैले भनेको थिएँ कि मलाई क्यान्सर लागेको छ भने त्यसको उपचार सम्भव मैले पाउन सक्दिनँ भने कसैले आएर मलाई सित्तैमा दिन्छ ताकि म जिउन सकौँ, त्यो चाहिँ मैले अनुग्रह पाएको कुरो हो। त्यो चाहिँ हो अनुग्रह। म र अनुग्रहको सम्बन्ध हामी एकछिन विचार गर्नेछौँ।
है, पहिलो कुरो चाहिँ म र अनुग्रह, हामी धेरै थरीले यसलाई बुझाउनु पर्ने थियो अनि यो वचनलाई अनुग्रहको विषयमा चाहिँ धेरै हप्तासम्म चर्चा गर्नु आवश्यकता हुन्छ। तर आज हामी क्रसवे चर्चको दर्शनलाई मात्र मध्यनजर राखेर हामी अनुग्रहको इनार हौँ भन्ने कुराको अर्थ कसरी लाग्न सक्छ भन्ने हेर्दैछौँ। हामी पावलको जीवनबाट केही एक दुईवटा कुराहरू हेर्नेछौँ। मसँग पल्टाउन सक्नुहुन्छ। एफिसीको पुस्तक हामी छोटकरीमा सरसर्ती हेर्नेछौँ, जहाँ पावलले अनुग्रहलाई परिभाषा दिएका छन्। पहिलो कुरा हामी देख्दछौँ, एफिसी 1 अध्यायको 5 र 6 पदमा हेर्नुभयो भनेदेखि पावलले भनेका छन् कि उहाँको इच्छाको लक्ष्य अनुसार, परमेश्वरको इच्छा अनुसार ख्रिस्ट येशूद्वारा प्रेममा उहाँले, त्यहाँ अब पावलको नाम राखो, तपाईँ र मैले आफ्नो नाम राखो, हामीलाई, म अर्बिनलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। पावल भन्दछ, मलाई परमेश्वरले अघि, म जन्मनु अघिबाटै उहाँको धर्मपुत्र हुन, सन्तान हुनको लागि उहाँले नियुक्त गर्नुभएको थियो। किन, कसरी? 6 पदमा, यस हेतुले कि उहाँले हामीलाई आफ्नो प्रिय पुत्र येशू ख्रिस्टमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँदछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभएको छ। उहाँले मेरो जीवनमा मलाई आफ्नो धर्मपुत्र हुन, आफ्नो सन्तान हुनको लागि येशू ख्रिस्टमा, मैले त सित्तैमा पाएँ, तर येशू ख्रिस्टले त आफ्नो जीवन, आफ्नो रगत, आफ्नो प्राण चुकाउनु पर्यो र उहाँको रगतको बलिदानद्वारा मलाई चाहिँ उहाँले सित्तैमा पापबाट मुक्ति, उद्धार दिनुभएको छ। भनेदेखि मैले पाएको कुरो चाहिँ अनुग्रह हो। यही कुरोलाई पावलले 2 अध्यायमा पनि भनेका छन्। त्यो 1 पददेखि तपाईँले हेर्नुभयो भनेदेखि पावल भन्दछन्, तिमीहरू आफ्नो अपराधमा पापहरूद्वारा मरेको बेलामा उहाँले, येशूले तिमीहरूलाई आफ्नो अनुग्रहद्वारा जीवित पार्नुभयो। 4 पदमा हेर्नु, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीहरूलाई, तपाईँ र मलाई प्रेम गर्नुभयो। यसकारण पापमा मरेको भए तापनि उहाँले हामीलाई ख्रिस्ट येशूसँगै जीवित पार्नुभयो। यसकारण अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। यो मेरो जीवन कहानी हो, यो तपाईँको जीवन गवाही हो कि हामी आफ्नो पापको खातिर मरेको बेलामा येशू ख्रिस्ट यो संसारमा आउनु भएर आफ्नो रगत बगाइकन उहाँको लागि त सबैभन्दा महँगो, सबैभन्दा बहुमूल्य, सबैभन्दा ठुलो रकम चुकाउनु पर्ने कुरो थियो। तर तपाईँ र मैले चाहिँ सितैमा पाएका छौँ। येशू ख्रिस्टमा उद्धार पाउनु भनेको चाहिँ त्यो कुरो हो प्रियहरू, पावलले भन्दछन्। तर त्यति मात्र होइन, 3 अध्यायमा जानुहोस्। 3 अध्यायको 1 पदमा पावल भन्दछन्, यसकारण म पावल हामी अन्य जातिहरूका पक्षमा ख्रिस्ट येशूको कैदी, तिमीहरूको निम्ति मलाई सुम्पिएको परमेश्वरको अनुग्रहको जिम्मेवारीको विषयमा तिमीहरूलाई मैले पहिला पनि भनेको छु। अब यहाँ पावलले के भन्दछन्, एउटा प्रोग्रेसन छ यहाँनिर है। जुन अनुग्रह मैले पाएँ, 1 अध्याय अनि 2 अध्यायमा चर्चा गरे अनुसार, अनि 3 अध्यायमा आएर उसले के भन्दछ त भन्दा, म चाहिँ कैदमा छु अनि म गर्व गर्छु यो कुरामा चाहिँ, म झ्यालखानाभित्र छु, मलाई गर्व लागेको छ, मलाई शरम लागेको छैन। किनभनेदेखि जुन अनुग्रह येशू ख्रिस्टले मलाई दिनुहुँदा, मलाई बोलाउँदाखेरि मैले पाएको अनुग्रह चाहिँ तिमी अन्य जातिहरूको लागि थियो। अनि यो अनुग्रह अनुसार तल हेर्दै जानुहोस् मसँग 7 पददेखि, उहाँको शक्तिको कार्य अनुसार मलाई दिएको परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम म सुसमाचारको सेवक बनाइएको थिएँ। परमेश्वरको अनुग्रह जुन मैले प्राप्त गरेँ, मेरो जीवनको गवाही बन्यो। अब त्यसको एउटा अपरिहार्य परिणामहरू छन्। त्यो अपरिहार्य अनुग्रह चाहिँ यस्तो छ कि मलाई बाध्य बनाएको छ कि गैर यहुदीहरूलाई, अन्य जातिहरूलाई सुसमाचार सुनाउनको लागि मैले जिम्मा पाएको छु। 8 पदमा त्यही कुरा लेखेको छ। त्यो सुसमाचारको सेवक म बनाइएको थिएँ। 7 पदमा, 8 पदमा सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रीष्टको अगाभ्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दिइयो। उसले आफ्नो जीवन गवाही प्रस्तुत गरेर भन्दछन् कि अब यो अनुग्रहको अपरिहार्य चरित्र, यसको प्रतिफल चाहिँ मेरो जीवनबाट उम्रेको तिमीहरू देख्दछौ। अनुग्रह र म के सम्बन्ध छ, हामी त्यो कुरा हेर्दैछौँ प्रियहरू। आज तपाईँ र म पनि यहाँ येशू ख्रीष्टलाई विश्वास गरेर उहाँको बलिदानको बावजुद हामी उद्धार पाएका, अनन्त जीवन पाइसकेका मानिसहरू हौँ। अनि यो अनुग्रह जो तपाईँ र मैले पाएको छु त्यसको अपरिहार्य परिणामहरू चाहिँ पावलले अझै 9 र 10 पदमा पनि भनेका छन्। म छोटकरीमा बताउँदछु कि यो अनुग्रह जुन मैले प्राप्त गरेँ, परमेश्वरको अनन्तदेखिको रहस्य, उहाँको योजनाहरू, मानिस जो आफ्नो स्वरूपमा बनाउनु भएको बहुमूल्य प्रिय आफ्नो जातिहरूलाई बटुलेर आफू कहाँ ल्याउनको लागि परमेश्वरले मण्डलीमा यी कुराहरू गाभिदिनु भएको छ। आमेन। त्यही 9 र 10 पद उहाँले त्यही भन्नुहुन्छ, ताकि यसरी मण्डलीद्वारा परमेश्वरले विभिन्न किसिमको ज्ञान, स्वर्गीय स्थानमा भएका ती रहस्यहरू शासकहरूलाई, अख्तियारवालाहरूलाई, शक्तिशालीहरूलाई, समाजका डाइरेक्टरहरूलाई, है, लिडर नेतागिरीहरूलाई चाहिँ उहाँले आफ्नो अनुग्रहको ज्ञान प्रस्तुत गर्न सकुन्। कति सुन्दर चित्र यो छ प्रियहरू। परमेश्वरले मण्डलीद्वारा आफ्नो सुन्दर दुलही, अघि हामीले गीतमा गाउँदै थियौँ है, कति सुन्दर कुरो छ कि यो समाज ख्रीष्ट केन्द्रित समाजद्वारा उहाँले अनुग्रहको दर्शन चित्रहरू आज नेपाल देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषद, समाजको नेतृत्वकर्ताहरूलाई उहाँले देखाउन बुझाउन चाहनुहुन्छ। सानो छैन रहेछ हाम्रो बोलावट प्रिय। यो सुसमाचारको जिम्मेवारी चाहिँ साधारण कुरो छैन रहेछ। तर के तपाईँ र म त्यो बोक्न तयार छौँ? है, पास्टर बुवाले चाहिँ भयङ्कर भन्नुहुन्छ, अनि हामी त झन् पो खुम्चे जस्तो लाग्छ है। तर हामीले हाम्रो मन, हाम्रो हृदय, जीवनहरूलाई चाहिँ त्यो अनुग्रहको नापमा उघार्नु पर्दछ प्रियहरू। त्यो अनुग्रहको नापमा हामीले विचार सोचाइहरू, अब त्यो कुवाको, त्यो पोखरीको विचारले होइन, अब हामीले नयाँ विचारले जिउनु पर्दछ। दोस्रो कुरा, अनुग्रहको चरित्र। हामी दोस्रो कोरिन्थी 8 अध्यायको प्रसङ्गलाई छोटकरीमा अध्ययन गर्नेछौँ, ताकि यो अनुग्रहको अपरिहार्य परिणामहरू कस्तो देखिनु पर्ने रहेछ। अघि मेरो जीवनबाट भन्ने कुरा हेऱ्यौँ भने अब पावल प्रेरितले आफ्नो सेवा कार्य क्षेत्रहरूद्वारा मण्डलीहरूलाई ठाँटी राखेर उसले एउटा कुरा सिकाउन खोजेको छ तपाईँ र मलाई। दोस्रो कोरिन्थी 8 अध्यायको 1 पदले भन्दछ, भाइ हो, माकेडोनियाका मण्डलीहरूमा, है, पावल प्रेरितले भन्दै हुनुहुन्छ, अहिले म बताउँछु, परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। म तपाईँलाई बताउन चाहन्छु त्यो अनुग्रहको विषयमा। 8:2 पद हेर्नुहोस् त। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द। कष्टको परीक्षाहरू, कष्ट आउँदा परीक्षा हुन्छ हामीलाई, उपाय खोज्न रच्न थाल्छौँ हामीहरू। तर कष्टको भयङ्कर परीक्षाको बाँझमा पनि माकेडोनियाको मण्डलीले के गरेछ त? प्रशस्त आनन्द साथ अनि घोर दरिद्रतामा, है, दरिद्रतामा चाहिँ मान्छे अन्यल अनि एकदमै आतुरी हुन्छ, भएको कौडीहरू चाहिँ जोगाइराखौँ, है, दरिद्रतामा सोचाइ, घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु। अब यहाँ हेर्नुहोस् एकछिन, उसको गवाहीलाई हामी विचार गरौँ। यो नक्सा त धेरैचोटि देख्नु भएको छ तपाईँले। आधुनिक समयको यो चाहिँ टर्की भन्ने देशमा पर्दछ अनि यहाँ चाहिँ यरुसलेम छ, तपाईँले देख्नुहुन्छ। अनि पावलको बोलावट, पावल चाहिँ यो किलिकियाको टार्सस भन्ने ठाउँमा जन्मेको हुर्केको मान्छे हो। आज टर्की देशमै पर्छ, टार्सस भन्ने ठाउँमा हुर्केको मान्छे। अनि यो एन्टियोकमा आएर चाहिँ उसले मण्डली पायो अनि यो मण्डलीले उसलाई मिसनरी खटायो यहाँ एन्टियोकियाबाट।
उसलाई मिसनरी खटायो। अनि उसले 3वटा, हामी सबैले थाहा भएन छ, 3वटा मिसनरी यात्रा गर्यो। अनि दोस्रो मिसनरी यात्रामा चाहिँ पावलले यसरी यो रातो लाइनमा चाहिँ हिँडेर गएको थियो। दोस्रो मिसनरी यात्रामा चाहिँ पावल गएर कोरिन्थमा गएर आफूले 18 महिनासम्म बसेर मण्डली स्थापना गरेको थियो। अनि त्यो मण्डली चाहिँ एकदमै जटिल, जस्तो त्यस्तै मान्छेहरू चाहिँ त्यहाँ समाजमा काम गर्ने व्यक्तिहरू, एकदमै तल्लो वर्गकोहरू है, एकदमै व्यभिचारमा चाहिँ एकदम ठुलो समस्या थियो अरे त्यो समयमा यो कोरिन्थ भन्ने ठाउँमा। किनभने यो पारिपट्टिको निलो यो छ नि, यहाँको जहाज र वारिपट्टिको जहाजमा सामानहरू आउँथ्यो अनि ओसार पसार गर्नलाई चाहिँ धेरै भारी बोक्ने मान्छेहरू, दिनभरि कष्ट गर्ने मान्छेहरू त्यहाँ विस्थापित, आफ्नो घर परिवार कहाँ कहाँ छोडेर त्यहाँ आएर बसेका हुन्थे अरे। अनि त्यहाँ व्यभिचारको ठुलो समस्या थियो। पहिलो कोरिन्थीको अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ, 7, 8, 6, 7, 8 अध्यायमा व्यभिचारको समस्या, अरू अनेक थरीको पैसा रुपियाँको विषयमा है, नाना थरी, अनि प्रभु भोजको विषयमा त्यहाँ चाहिँ ठुलो ठुलो समस्याहरू आइपरेको थियो पावल त्यहाँ छोडेर गइसकेपछि। तर त्यो मण्डली आफूले सुरु गरेको मण्डली पावलको हृदयको मुटुमा रहेको मण्डली थियो। अनि तेस्रो मिसनरी यात्रामा चाहिँ पावल गएर एफिसस भन्ने ठाउँमा, यहाँनिर पर्छ, यहाँनिर चाहिँ उसले मण्डली स्थापना गर्यो। 3 वर्षसम्म बसेर सबैभन्दा लामो समय उसले काहीँ एक ठाउँमा बिताएको सबभन्दा लामो समय चाहिँ उसले एफिससमा बिताएको थियो। अनि त्यहाँ मण्डली स्थापना गर्यो। अनि त्यहाँ धुमधाम त्यो समयको एकदम त्यो म पुगेको थिएँ गएको वर्ष, अनि एकदमै त्यो विकास अनि समाज संस्कृतिको चाहिँ विकास भएको ठाउँ थियो। अनि यो चाहिँ लाइब्रेरी, संसारमै सबैभन्दा महत्त्वपूर्ण लाइब्रेरी त्यो समय एफिससमा थियो भन्ने कुरा चाहिँ गरिएको छ। हामी त्यहाँ पुगेको थियौँ, हेरिरहेका थियौँ। अनि यो ठुलो सहर थियो, अहिले त भग्नावशेष यति मात्र बाँकी छ, पहिलो शताब्दीको एफिसस। अनि यो चाहिँ तपाईँले रङ्गशाला देख्नुहुन्छ, यहाँनिर ठुला ठुला खेलहरू चाहिँ त्यहाँ खेलिन्थ्यो। अनि पावलले त्यहाँ मण्डली स्थापना गरिसकेपछि त्यहाँबाट उसले कोरिन्थीको मण्डलीलाई पत्रहरू लेखिरहेको छ। तर यो पत्र जुन हामीले पढ्दैछौँ, यो लेख्दाखेरि चाहिँ पावल आफै एफिससबाट भाग्नुपर्ने, तपाईँले प्रेरितको पुस्तक 19 अध्यायमा ती कुराहरू पढ्न सक्नुहुन्छ। त्यहाँ ठुलो आन्दोलन मचियो पावलको कारणले गर्दा। अनि उसले चाहिँ त्यो ठुलो भिड जमातलाई कारण दिन खोजेको थियो, अनि त्यहाँनिर वकालत गर्नु खोजेको थियो, तर विश्वासीहरूले उसलाई बचाएर उनीहरूले तिमीलाई मार्छन्, तिम्रो कुरा सुन्नेवाला कोही पनि छैन, तिमी यहाँबाट भागिहाल भनेर उसलाई त्यहाँबाट निकालेर पठाइदिए। अनि 3 वर्षसम्म ठुलो परिश्रम गरेर मण्डली स्थापना, त्यहाँबाट निस्केर उनी जाँदछन्। अनि फर्केर यरूशलेम जान अगाडि उनले आफूले स्थापना गरेका मण्डलीहरू यसरी भ्रमण गर्दै जाँदछन् है यो ठाउँहरूमा। अनि भन्नुपर्दा एफिससबाट ऊ ट्रोयास पुग्दछ, ट्रोयासबाट ऊ माकेडोनिया पुग्दछ। अनि यो माकेडोनियामा उसले तीतसलाई पर्खिरहेको छ। तीतस चाहिँ पावलले दिएको कठोर पत्र, जुन समस्याहरू कोरिन्थीमा भइरहेको थियो त्यो विषयहरूलाई, अनि विशेष गरी यो समय चाहिँ झुटा शिक्षकहरू त्यहाँ आएका छन् र विश्वासीलाई भड्काउन खोजिरहेका छन्। कहाँ तिम्रो येशू मात्रै हुन्छ यहाँ, आऊ म सिकाउँछु, दर्शनशास्त्रीहरूले है, अनि अनेक थरीको माता ईश्वर, अनि त्यसपछि अरू चाहिँ नाउँ आएको छ, पवित्र आत्माको नाउँ छ अरे भन्ने खालको अहिले हाम्रो समाजमा सुनेको कुराहरू जस्तै झुटो शिक्षाहरू चाहिँ यहाँ व्यापक फैलिरहेको थियो। जान्ने बुझ्ने माननीय व्यक्तिहरूले चाहिँ भड्काइरहेका थिए। अनि पावलले भन्छ, तिमीहरूलाई मैले सुनाएको सुसमाचार के हो, ध्यान गर, याद राख। कठोर शब्दहरू उसले, त्यसलाई चाहिँ पावलले कठोर पत्र जुन चाहिँ हामीसँग उपलब्ध छैन, त्यो पत्र तीतससँग पठाएर तीतसले कस्तो खबर फिर्ता लिएर आउँछ भन्ने कुरा पावल पर्खेर बसिराखेका छन् यहाँनिर माकेडोनियामा। अनि हो त्यही पर्खेर बसिराख्दा राख्दै धेरै लामो समय पर्खँदा पर्खँदा 2-3 महिनापछि पनि बल्ल बल्ल तीतस फर्केर आए। अनि तीतसले भने कि तपाईँको पत्र, कठोर पत्र कोरिन्थीको मण्डलीले स्वीकार गरेका छन्, उनीहरूले पश्चाताप गरेका छन्। अनि पावल भन्दछन् 7 अध्यायमा, मसँग हेर्नुहोस् एउटा पद, 7 अध्यायको 8 पद, मैले आफ्नो पत्रबाट तिमीहरूलाई शोकी तुल्याएको भए तापनि, शोकी कठोर पत्र, म पछुतो गर्दिनँ, हुन त मलाई पछुतो भएकै थियो, मलाई थाहा भयो कि त्यस पत्रले तिमीहरूलाई थोरै समयको निम्ति मात्र भए तापनि शोकित तुल्यायो। तिमीहरूलाई शोक भयो भनेर म खुसी भएको होइन, तर तिमीहरूको शोकले तिमीहरूलाई पश्चातापी बनायो भनेर, किनकि तिमीहरूले ईश्वरीय शोकको अनुभव गर्यौ। अनि माथि 13 पदमा हेर्नुभयो भनेदेखि दोस्रो भागमा, हामीले पाएको आफ्नै सान्त्वना बाहेक तीतसको आनन्दमा हामी बढी रमायौँ। तीतसले ल्याएर दिएको पत्रबाट ऊ धेरै खुसी भएको छ। अनि त्यो सुरमा चाहिँ त्यो खुसी, त्यो उनीहरूको पश्चातापप्रति पावलले यो कुराहरू 8 अध्यायमा लेख्दछन् कि माकेडोनिया जहाँ ऊ बसिरहेको छ, यो पत्र लेखिरहेको छ कि परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा म तिमीलाई बताउँछु। किनभने अब पावल चाहिँ यहाँबाट यात्रा गरेर यरूशलेम जाँदैछन्। अनि यरूशलेममा चाहिँ एडी 55 सालमा चाहिँ ठुलो घनघोर अनिकाल परेको थियो। जुन कुरो चाहिँ तपाईँले प्रेरित 19 अध्यायको 8 पदमा पाउनुहुन्छ कि अगाबस भन्ने अगमवक्ताले भनेको थियो कि यो जग्गामा चाहिँ घोर अनिकाल पर्न लागेको छ। त्यो अनिकाल चाहिँ है एडी 55 55मा भएको थियो। त्यो समय परिवेशलाई पावलले यरूशलेमको मण्डलीको लागि भेटी दानहरू सङ्कलन गर्दै आफ्नो मिसनरी यात्रामा हिँडिरहेका छन् र त्यो विषयमा माकेडोनियाको मण्डलीलाई उदाहरण दिँदै कोरिन्थीको मण्डलीलाई उहाँले लेख्नुहुँदछ कि जुन कुरो तिमीहरूले एक वर्ष अगाडि सुरु गर्यौ है, जोसमा भेटी चाहिँ लो दिनु पठाउनु पर्छ यरूशलेम भनेर चाहिँ सुरु त गर्यो, पावल पनि गयो, तीतस पनि गयो, अब भुल्यो उनीहरूले है। पावल भन्दछन् जसरी माकेडोनियाको मण्डलीले आफ्नो दरिद्रता आनन्द साथ है उदार चित्तले उनीहरूले दान दिए, जुन गवाही म आफै तिमीहरूलाई दिँदैछु, तिनीहरूले आफ्नो औकात अनुसार मात्र होइन तर आफ्नो औकातभन्दा बढी पनि राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति हामी पनि भाग लिन पाऊँ भनेर हामीसँग आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरेको भन्दा पनि ज्यादा है, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। अब यहाँ एकछिन विचार गरौँ। हामी अनुग्रहको इनार भन्ने कुरालाई विचार गरिरहेका छौँ र पावल प्रेरितको जीवनबाट माकेडोनियाको मण्डली अनि त्यसको उदाहरणदेखि कोरिन्थीको मण्डलीमा उसले राखेका केही प्रस्तावहरू, जबकि म पनि कोरिन्थ आउँदैछु, म त्यहाँ आउँदाखेरि भेटी फेरि सङ्कलन गर्न नपरोस्, तिमीहरूले एक वर्ष अगाडि प्रतिज्ञा गरेको तिमीहरूको अनुदान, तिमीहरूको भेटीहरू, दानहरू चाहिँ यरूशलेम लानको लागि मैले कसैलाई जबरजस्ती अनि मागिरहन नपरोस्, किनभने यो चाहिँ अनुग्रह प्राप्त गरेको व्यक्तिहरूको अपरिहार्य प्रतिक्रिया र प्रतिफलहरू हुन् भनिकन पावलले बताइरहेका छन्। अब यो प्रेरितको समाजलाई सुहाउँदो विचार छ प्रियहरू। तपाईँ र मैले पनि यहाँबाट सिक्नुपर्ने कुराहरू एक दुईवटा कुराहरू हामी हेर्नेछौँ। अनुग्रहको इनार, केही सिद्धान्तहरू पहिला यहाँ लेखिएको छ कि इनार चाहिँ मुहान हो अनि त्यहाँ अभाव हुँदैन। पानीको मुहान, गएको हप्ता हामी शिवपुरी गएका थियौँ अकबरको रिट्रिटमा, हामीले त्यहाँ पानीको मुहान देख्यौँ, यति छलछली पानी बगिरहेको छ। त्यो पानी जमिन मुनिबाट आएको छ, कसैले तानेर निकालेको पानी होइन त्यो। वाल्ती 12 महिना है, 24 घन्टा सातै दिन त्यो पानी बगिरहेछ। त्यो मुहानमा पानीको अभाव हुँदैन प्रियहरू। इनार पनि त्यस्तै हो। जब हामी गहिरो इनार खन्छौँ, त्यो पानी सोरेर हामीले इनारभित्र हाल्नु पर्दैन, पर्छ र? इनारको के अर्थ भयो? तर त्यो इनारमा चाहिँ पानी सधैँ नै बगिरहेको छ। जबसम्म हामी त्यहाँबाट उगाएर पिइराख्छौँ, उगाएर दिइराख्छौँ, सङ्लो पानी त्यहाँ सफा नयाँ पानी आइरहन्छ। तर त्यो उगाएर प्रयोग गरिएन भनेदेखि चाहिँ है, दोस्रो कुरा चाहिँ त्यो पानी सडेर गनाउँछ, त्यो प्रयोग गर्न योग्यको हुँदैन। इनारको चरित्र त्यस्तो छ। उगाएर वितरण गर्ने र व्यवस्थापन गर्ने है व्यक्तिहरूको चरित्र व्यवहारमा समाजको भविष्य निर्भर भएको हुन्छ। गाउँभरिलाई पुग्ने पानी त्यो मुहानमा छ, तर त्यहाँबाट उगाएर वितरण र व्यवस्थापन गर्ने व्यक्तिहरूको चरित्र सोचाइमा चाहिँ त्यो गाउँको भविष्य, उनीहरू मर्लान् कि बाँच्लान् भन्ने कुरा चाहिँ निर्भर भएको हुन्छ। धेरै कुराहरू गाँसिएको छ यो विचारमा चाहिँ प्रियहरू। जसरी हामी जन्मे हुर्केको कुवाको विचार गरिरहेका छौँ, जसरी हामी इनारको कुराहरू विचार गरिरहेका छौँ, जसरी हामी नेपालमा बनेको हाम्रो सपना भविष्यहरू विचार गरिरहेका छौँ, त्यो मुहानबाट उगाएर वितरण गर्ने मान्छे आफू चाहिँ कहिले पनि तिर्खाले मर्दैन। आमेन। एउटा विचार। यसकारण तपाईँ र मैले येशू ख्रीष्टमा पाएको जीवन पनि त्यस्तै छ प्रिय। यसकारण तपाईँ र मैले येशू ख्रीष्टमा पाएको मण्डलीको सदस्यता पनि यस कारणले अर्थपूर्ण छ। येशूले मलाई दिनुभएको अनुग्रहको मात्रामा मैले मण्डलीमा व्यवहार गरौँ, मैले त्यस्तो सोचाइ राखौँ कि प्रभुले दिनुभएको छ अनि दिनुभएको मात्राबाट उगाएर वितरण गर्ने। त यो विचारलाई हामी एकछिन चपाउने प्रयास गरौँ। मैले शब्दमा वकालत गर्न खोजिरहेको छु प्रिय, यो परमेश्वरको अनुग्रह है। मैले लेख्दा लेख्दै लेखेको थिएँ कि यो बुझ्ने कुरा होइन रहेछ है। अनुग्रह र त्यसले बनेको समाज चाहिँ दिमागमा चट्ट लाएर चाहिँ क ख ग ल ठ्याक्कै म त कण्ठै भयो, केही भएको छैन तपाईँलाई यो बुझेर थाहा लागेर। त्यसकारण मैले भनेको छु कि अपरिहार्य प्रतिफलहरू हाम्रो जीवनबाट छ, उम्रेको छन् भने मात्रै यसको अर्थलाई is only यो कुरा हामी विचार गर्नु खोज्दैछौँ है। तेस्रो कुरा म सरसर्ती भनिहाल्छु। अब मेरो जिम्मेवारी के हो त? हाम्रा अनुग्रहहीन चरित्र र सोचहरूलाई मार्नु पर्दछ। किन थाहा छ? यो सबै तपाईँ र म सबैमा छ। त्यो नेपाली सपना मैले सुरुमा भने नि, त्यो नेपाली ड्रिम, त्यसलाई हामीले जरामा निमट्नुपर्छ, त्यसलाई मार्नुपर्छ कि मैले त्यही सपना, त्यस्तै त्यही कुवाको समाजबाट पाएको कुराहरू मेरो दिमाग भरिएको छ, त्यसलाई मैले निमटेर मार्नुपर्ने आवश्यकता छ। अनुग्रहहीन चरित्रहरू, 10 नङ्ग्रा खियाएर 4 पुस्तालाई सोरिराख्ने हाम्रो चरित्रहरू हामीले मार्नु पर्दछ। दोस्रो कुरा, यदि हामी अनुग्रहको समाज हौँ भनेदेखि माकेडोनियाको मण्डलीले गरे जस्तै हामीले आफू आफूलाई परमेश्वरमा समर्पण गर्ने। पहिला परमेश्वरमा समर्पण गरेपछि उहाँले देखाउनु भएको कुराहरू, अनि एउटा सूत्र तपाईँलाई अनिवार्य लेखिराख्नुहोस्, मैले आजसम्म गरेको व्यवहार नाप दिने कुराहरूभन्दा एक नाप बढी मैले अब दिनुपर्छ। पैसाको कुरा मात्र होइन, यो जीवनबाट दिने कुराहरू। किन थाहा छ? किनभने जब हामी दिन्छौँ र हामी चाहिँ हामीलाई ढुक्क हुन्छ, हामी निर्धक्क हुन्छौँ। यी कुराहरूमा निर्धक्क मैले दिएको छु पर्याप्त, एकदम चर्चमा ठिक सब अच्छा है, त्यति ढुक्क छौँ भनेदेखि अनुग्रहको व्यवहार हामीले सिकेको छैनौँ भने, किनभने दिने कुराहरूमा हामी अझै एक नाप थपेर दिन, जसले चाहिँ हामीलाई अलिकति दुख होस् क्या, चस्स यो महिनालाई अलिक अभाव हुने हो कि भनेपछि चाहिँ हामीलाई के भन्छ, प्रभु अभाव हुने भयो, सहायता गर्नुहोस्। अब प्रशस्त छ भने कसले प्रार्थना गर्छ प्रभु दिनुहोस् भनेर, होइन र? प्रार्थना गर्नु। प्रभु पावलको इच्छा तपाईँ र मेरो ख्रीष्टको मण्डलीको लागि यो छ प्रिय। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यही छ। यसकारण क्रसवे चर्च अनुग्रहको इनार हो भनेदेखि तपाईँ हरेक व्यक्तिले दिने कुराहरूमा, चाहे तपाईँको समय सुसमाचार प्रचार गर्न, मण्डलीहरू सशक्त बनाउन, चेलापन तालिममा जान, जवानहरू नानीहरूलाई अनि भेटी अनुदानहरू दिनको लागि हामीले अझै एक नाप थप उक्लनु परेको छ।